दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
चुरे संरक्षणमा जलोत्पन्न प्रकोप व्यवस्थापन विभाग। चुरे पर्वत क्षेत्र नेपालको इलामदेखि कञ्चनपुरसम्मका 36 जिल्लामा फैलिएको छ। यसले नेपालको कुल भूभागको 12.78% ओगटेको छ। यो पर्वतमाला 800 किलोमिटर लामो रहेको छ। यो पर्वत श्रृङ्खला तराईदेखि उत्तरमा र महाभारतदेखि दक्षिणमा पर्दछ। चुरे पर्वतको भूबनोट कमलो प्रकृतिको भएकाले उत्तरी खण्डबाट बगी आउने नदी प्रवाहले यसलाई खियाउने र बगाउने हुँदा यो अत्यन्तै संवेदनशील मानिन्छ। वर्षाको जल तथा मानवीय कारणले पनि चुरे सतहमा भूक्षय भइरहेको छ। चुरे पर्वतमा देखिएका यी समस्या समाधान गरी यसको अस्तित्वमा संकट नआओस् भनेर सरकारले उच्च प्राथमिकताका साथ राष्ट्रपति चुरे संरक्षण कार्यक्रम सञ्चालन गरेको हो। विक्रम सम्वत 2066-67 मा सरकारले राष्ट्रपति चुरे संरक्षण कार्यक्रम ल्याएको थियो। पछि यसको नाम परिवर्तन गरी राष्ट्रिय गौरवको योजनामा पारिएको हो। चुरेको माटो चुरेलाई, सफा पानी सबैलाई भन्ने उद्देश्यले स्थापित राष्ट्रपति चुरे तराई मधेस संरक्षण अन्तर्गत चुरे शिवालिक पर्वत श्रृङ्खलामा भइरहेको भूक्षयको रोकथाम र संरक्षण कार्यका लागि तराई तथा भित्री मधेसका विभिन्न नदीहरूमा राष्ट्रपति चुरे तराई मधेस संरक्षण समितिसँग मिलेर जलाधार क्षेत्रको संरक्षण गर्ने अभिप्रायले नदी नियन्त्रण र जलाधार क्षेत्रको व्यवस्थापन भइरहेको छ। राष्ट्रिय गौरवको यो कार्यक्रम सफल बनाउन जल उत्पन्न प्रकोप व्यवस्थापन विभाग लगायतका राज्यका अन्य विभिन्न निकायले साझेदार भई काम पनि गरिरहेका छन्। वन विभाग, भू संरक्षण विभाग, वनस्पति विभाग, कृषि विभाग, पशु सेवा विभाग र यिनका मातहत निकायका साथै राष्ट्रपति चुरे तराई मधेस संरक्षण समिति समेत साझेदार भई यो कार्यक्रम सफल बनाउन लागि परेको देखिन्छ।
यो राष्ट्रपति चुरे तराई संरक्षण विकास समितिले वन मन्त्रालय, कृषि मन्त्रालय र सिँचाइ मन्त्रालय अन्तर्गत जलोत्पन्न विभागबाट जुन काम अहिले गरिराखेको छ, अब त्यसमा चाहिँ नि हामीहरूले एक्लै एक्लै आफ्नै हिसाबले काम गर्छौँ, तर चाहिँ यसमा संयोजन गर्नको लागि एउटा राष्ट्रपति चुरे संरक्षण को चाहिँ निर्देशक समिति माननीय मन्त्री स्तरीय चाहिँ उसमा केन्द्र स्तरमा हुन्छ। त्यसपछि एउटा चाहिँ तपाईँको क्षेत्रीय स्तरमा र जिल्ला स्तरमा पनि यो एउटा समितिबाट चाहिँ यो कामहरू हाम्रो भइरहेको चाहिँ अवस्था छ।
यो कार्यक्रम ठूलो भूभागमा सञ्चालन भएकाले सम्बन्धित सबै निकायको समन्वय र सहयोगमा मात्र सफल हुने हुँदा यो सहकार्य आवश्यक देखिएको छ। कार्यक्रम अन्तर्गत जल उत्पन्न प्रकोप व्यवस्थापन विभागले मातहत निकाय मार्फत चुरेबाट निस्केर तराईमा बग्ने विभिन्न नदीमा संरक्षणको काम गरिरहेको छ। विभागका उपमहानिर्देशक एवं नदी नियन्त्रण महाशाखा प्रमुख प्रकाश चन्द्र पोखरेल यस्ता कार्यक्रमलाई सफल बनाउन विभागले देशका विभिन्न नदीमा तटबन्ध, स्पर निर्माण लगायतका काम गरी कटान डुबानबाट भू संरक्षणका काम गरेको जानकारी दिनुहुन्छ।
चुरे क्षेत्रमा 48 वटा नदीहरू पर्दछन् र त्यसमा तराईमा 13 वटा नदीहरू पर्दछन्। त्यसमा चाहिँ नेपाल सरकारले यस राष्ट्रपति चुरे संरक्षण विकास समितिबाट ती नदीहरूको डुबान, कटान र संरक्षण व्यवस्थापन गर्नको लागि रिटेनिङ वालहरू, ग्याबियन बक्सका चाहिँ जुन स्परहरू, इम्ब्याङ्कमेन्टहरूको चाहिँ संरचना लगाएर त्यहाँको बस्ती र त्यहाँको चाहिँ जग्गालाई बचाउने काम गर्दै आइराखेको छ।
विभागले नदी नियन्त्रणका लागि गुरु योजना बनाई नदीमा उत्पन्न जोखिमबारे अध्ययन अनुसन्धान गरी स्थानीय उपभोक्ताको मागलाई समेत प्राथमिकतामा राखेर संरक्षणका काम गरिरहेको उहाँ जानकारी दिनुहुन्छ।
हामीले अझै दिगो रूपमा सञ्चालन गर्नको लागि 20 वर्षे एउटा गुरु योजना पनि तयार गरेका छौँ। त्यो चाहिँ नि 2 खरब 50 अरबको एउटा चाहिँ नि गुरु योजना तयार पारिएको छ र यो 20 वर्ष मध्ये पहिलो 5 वर्षमा चाहिँ 81 करोड जतिको चाहिँ यसमा विभिन्न चाहिँ संरचनाहरू निर्माण गरेर काम भइराख्ने चाहिँ एउटा प्रस्ताव गरिएको छ।
यस अन्तर्गत सप्तरी र सिराहा जिल्लाको सीमा नदी भएर बग्ने बलान नदीमा नदी नियन्त्रण तथा नदी किनारका बस्ती र खेतीयोग्य भूमि संरक्षण गर्ने काम भइरहेको छ।
हाम्रो बाँध बानेको त्यसमध्ये 50 हेक्टर जग्गा नमुरी जग्गा जुन हाम्रो बलुवाले पुरेको थियो त्यो बाँध बानेको अनि उकासी भयो।
यो स्पर बनिसकेपछि भनौँ न माटो एकातिर आएको छ र खोला अर्कोतिर बगेको छ। यसले पनि क्लियर गर्छ, काम राम्रै भएको छ।
बलानका कारण जोखिममा रहेका बस्ती अब सुरक्षित भएका छन्। धनुषामा बग्ने जलाद नदीमा पनि विभागले नदीका दुवैतर्फ तटबन्ध गरी नदी कटान रोक्ने कार्य गरेको छ।
राष्ट्रपति चुरे तराई मधेस जुन कार्यक्रम आयो, यसले अहिले जनतालाई हाम्रो किसानमा राहत आएको छ र अहिले यो दिगो चालले काम सुरु भइरहेछ। अब यसलाई चाहिँ नि अलि लामो समयसम्म यसलाई चाहिँ टिकाउन सकेदेखि पूर्ण माथिल्लो तटदेखि तल्लो तटियासम्म यो जबसम्म समन्वय गरेर हामी अगाडि बढाउँदैनौँ यो कार्यक्रमलाई। यो तटबन्धदेखि लिएर आरसिसी ढलान, जहाँ जहाँ बोल्डर ग्याबिनहरू बनाउने योहरू धेरै राम्रो सन्तुष्टजनक काम भएको छ।
अहिले हाम्रो जो अहिले भएको काम हाम्रो चारवटा गाउँ विकासमा अहिले भएको काम छ। अहिले हाम्रो विगतमा वर्षानी बाढी आएको बेलामा मतलब सय सय बिघा जग्गा रातारात काटेर लग्थ्यो, त्यो सबै जग्गा अहिले बचेको छ।
महोत्तरी र धनुषा भएर बग्ने रातो नदीमा पनि विभागले नदी किनार संरक्षणका विभिन्न संरचना बनाई कटान रोकेर चुरे र तराईको माटो बचाउने प्रयास गरिरहेको छ। यस्ता कामबाट आफूहरू लाभान्वित भएको स्थानीय उपभोक्ता बताउँछन्।
यहाँ आएर ठेकदारले गरेको काम भन्दा नि अब हामी चाहिँ यहीँको उपभोक्ता भएको कारणले हामीले चाहिँ यो हाम्रो लागि हो, हामीले लाई मात्रै नभएर हाम्रा छोरा नातिको पालासम्म राम्रो होस् भनेर हामी राम्रो काम गर्छौँ र तर ठेकदारले गरेको भन्दा हामी उपभोक्ता समितिले गरेकै राम्रो हुन्छ।
सरकारले यसलाई तपाईँको चाहिँ एउटा निश्चित मापदण्ड बनाएर वृक्षारोपण कति एरिया वृक्षारोपण गर्ने, कति त्यसको ड्यामको भित्रपट्टि भागमा कति मतलब वृक्षारोपण गर्ने भनेर एउटा योजना सरकारबाटै बनाउनु पर्यो। बनाएर तपाईँको चाहिँ जनसहभागितामा वृक्षारोपण अब विभिन्न सरोकारवाला निकायले वृक्षारोपण वृक्ष दिने र हामी जनताहरूले वृक्षारोपण गर्ने यो योजना तपाईँको चाहिँ के अरे व्यवस्था सरकारबाटै भयो भनेदेखि यसको थप यसलाई प्रोटेक्सन हुने कामहरू हुन्छ। यो यसलाई अलि यसले चाहिँ यसले दिगोपन लिन्छ।
अहिले बल्ल यो चुरे राष्ट्रपति कार्यक्रम आएको हुनाले र जाली लगाउनाले गर्दा चाहिँ अहिले जमिनै टन्नै निस्क्यो।
राष्ट्रपति चुरे संरक्षण कार्यक्रम यहाँ लागू भइसकेपछि चाहिँ यो क्षेत्रमा चाहिँ अहिले हामी एउटा सुरक्षित भएर महसुस गरेका छौँ। यहाँ चाहिँ अब बायो इन्जिनियरिङ जस्ता कार्यहरू गरेका छौँ। ती कार्यहरू गर्दाखेरि चाहिँ झन् अब यो चाहिँ एउटा दिगो अब चाहिँ हामी यहाँ चाहिँ सुरक्षित छौँ भन्ने अनुभूति भएको छ।
राष्ट्रपति चुरे कार्यक्रम अन्तर्गत यो कार्यक्रम जबदेखि लागू भयो, जनताहरू यति हर्षित भएका छन्, तिनीहरू यति सुरक्षित भएका छन्, यति चाहिँ फलदायी भएका छन् कि जुन चाहिँ हामी फिल्डमै गएर यो अनुभव गर्ने कुराहरू छन्, हामीले त्यहीँ गएर जनतासँग माझ गएर बसेर त्यो कुरो साटासाट गर्यो भने हामी त्यहीँ रिजल्ट देख्न सक्छौँ।
बारा र मकवानपुर भएर बग्ने लाल बकैया नदी नियन्त्रणका लागि पनि विभागले विभिन्न स्थानमा संरक्षणका संरचनाहरू निर्माण गरेको छ।
हामीले स्पर बनाउँछौँ, इम्ब्याङ्कमेन्ट बनाउँछौँ, तटबन्ध बनाउँछौँ, तर त्यसलाई त वृक्षारोपण गरेर सानातिना रुखहरू लगाएर पनि त्यसलाई संरक्षण गर्न सकिन्छ। जनताले सबभन्दा ठुलो कुरा अनुसरण गर्ने कुरा त्यो हामीले टेक्नोलोजी दिने हो, हामीले प्राविधिक सहयोग दिने हो। केही कुरा जनताले त्यो के गरिराख्नु भएको छ र त्यसलाई त्यो के इम्प्याक्ट पार्छ, त्यसलाई हामी कसरी बचाउन सक्छौँ, त्यो हेर्नुपर्ने कुरा हो र त्यो जनताले हेरिरहेको हुन्छ।
यी निर्माणले जनताको घर बस्ती सुरक्षित हुँदा स्थानीय प्रसन्न देखिन्छन्।
त्यो छेउछेउको यतातिर खेत पनि बगायो, गाउँ पनि बगाउन बगाउन लागेको थियो। अहिले ड्याम बानेपछि अलि कम पनि भएको छ।
कपिलवस्तु जिल्ला भएर बग्ने बाणगंगा नदी नियन्त्रणका लागि विभागले विभिन्न संरक्षणात्मक काम गरेको छ। यसबाट ठूलो भूभागमा उपभोक्ताले लाभ प्राप्त गरेका छन्। डडेलधुराको रंगुन नदी नियन्त्रणका लागि पनि विभागबाट जिल्लामा संरक्षणका विभिन्न कार्यक्रम सञ्चालन गरिएको छ। यसबाट नदी किनारको रंगुन उपत्यका सुरक्षित भएको छ। कञ्चनपुर जिल्लामा बग्ने जोगबुढा नदीमा विभागले नदी किनार संरक्षणका लागि विभिन्न संरचनाको निर्माण गरेको छ। सप्तरी जिल्लाको घाँडो भनेर चिनिने खाँडो नदीमा पनि विभागले राष्ट्रपति चुरे संरक्षण कार्यक्रम अन्तर्गत नदीको वितण्डा नियन्त्रण गर्ने काम गरिरहेको छ।
खाँडोलाई तल चुरेदेखि लिएर बोर्डरसम्म चाहिँ नियन्त्रण गर्न सकिन्छ कि भन्ने उद्देश्य लिएर चुरे राष्ट्रपति संरक्षण कार्यक्रममा एप्रोच गर्दाखेरि उहाँहरूले हुन्छ, हामी यो खाँडो नदी रिभर ट्रेनिङलाई हामीले सपोर्ट गर्छौँ, तपाईँहरू डिपिआर बनाउनुहोस्, डिपिआर स्वीकृत भएपछि हामी यसलाई टेकअप गर्छौँ भनेर उहाँहरूले भनिसकेपछि हाम्रो डिपार्टमेन्टबाट डिपिआर तयार भयो र त्यो अनुसारले निर्माण काम सुचारू छ, अहिले निर्माण काम भइरहेका छ।
बनाएपछि हुन्छ, अच्छा लाग्यो। जब योजना बनाएर त्यो बाढी के अरे खाडोको नियन्त्रण गर्छ।
हाम्रो यहाँ चुरेको छेउछाउसम्म चाहिँ लगिदियो भने हामीलाई चाहिँ अलिकति अब उब्जाउ जग्गाहरू पनि उकासिन्छ र अर्को कुरा चाहिँ जान आउनमा पनि हामीलाई चाहिँ त्यति डिफिकल्ट समस्याहरू आउँदैन।
मकवानपुरको हेटौँडामा रहेको जलोत्पन्न प्रकोप व्यवस्थापन डिभिजन कार्यालय नम्बर 9 ले मकवानपुर जिल्लाको बकैया गाउँपालिकामा रहेको बकैया नदी प्रणालीमा पनि संरक्षणको काम गरेको छ।
चुरे तराई मधेस संरक्षण कार्यक्रममा चाहिँ नि हाम्रो चाहिँ नि यो डिभिजनलाई जुन जिम्मेवारी हामीले चाहिँ नि विकास समितिबाट प्राप्त भएको छ, ती कामहरू हाम्रो तर्फबाट गुणस्तरीय ढङ्गले हामीले सम्पादन गरेका छौँ।
यहाँ बनेका संरचनाले गर्दा आफ्नो जीवधनको सुरक्षा भएको स्थानीय भनाई पाइन्छ।
अहिले हामीलाई राम्रो छ। पहिला चाहिँ के हुन्थ्यो भने ठुलो बाढी आउँथ्यो, सबैलाई हानिकारक हुन्थ्यो। अहिले चाहिँ हामीलाई एकदम सुरक्षित छ।
यो जलोत्पन्न प्रकोपले गर्दाखेरि, यो अफिसले गर्दा हामीलाई धेरै नै राम्रो भयो। यो गाउँ सबै एकपल्ट लानै खोजेको थियो सर, अनि अहिले यो रोकथामले गर्दा धेरै राम्रो भएछ।
यहाँ भएको सारा जग्गाहरू नम्बरी जग्गाहरू हुन्। यी पहिलाको बगर हुने जग्गाहरू अब चाहिँ खेतीयोग्य जमिन र वृक्षारोपणको एरिया अहिले बनेको छ।
स्थानीयले आफ्नो घर बस्ती नजिकको नदीमा गरिएको संरक्षणका काम स्थायी बनाउन उपभोक्ताले जैविक विधिको प्रयोग पनि गरेका छन्। संरक्षणका लागि विभागले नयाँ योजना सञ्चालन गर्नुका साथै पुराना संरचनाको मर्मत सम्भार पनि गर्दै आएको उपमहानिर्देशक पोखरेल बताउनुहुन्छ।
नयाँ अनुसन्धान गरेर, अध्ययन अनुसन्धान गरेर हामीले कहाँ कहाँ चाहिँ त्यस्ता जोखिमयुक्त चाहिँ स्थानहरू छन् पहिचान गरेर त्यसमा चाहिँ हामीले विभिन्न कार्यक्रम अनुसार काम गर्छौँ। पुरानो पनि हामीहरूको चाहिँ भएका संरचनाहरूलाई रिहाब गर्दै त्यसको चाहिँ संरक्षण गर्ने काम गर्छौँ।
चुरेको संरक्षणका लागि विभागले सम्बन्धित विभिन्न निकायसँग समन्वय गरी काम गरिरहेको उहाँ जानकारी दिनुहुन्छ। विभागका प्रकोप न्यूनीकरण महाशाखा प्रमुख तथा उपमहानिर्देशक कौशल किशोर झा नदी किनारको संरक्षण केवल तराईमा मात्र गरेर प्रभावकारी नहुने महसुस गरी हिमालदेखि तराईसम्म नै भूमिको स्वरूप हेरी नदीका विभिन्न स्थानमा नियन्त्रणका काम गरिएको जानकारी दिनुहुन्छ।
अहिले हिमालदेखि लिएर तराईसम्म फोकस गरेर प्रोग्रामहरू ल्याएको छ। यो योजनाहरू सुरु हुँदाखेरि विभागको सुरुका दिनमा तराईका मुख्य मुख्य ठाउँमा मात्रै हामीले अफिस पनि राख्यौँ र हाम्रो कार्यक्रम पनि त्यतैतिर अलिकति कन्सन्ट्रेटेड भएको थियो। पछि गएर हामीले महसुस पनि गर्यौँ मात्रै तल आएर संरक्षण गरेर हुँदैन र तदनुरूप नै हामीले तराई मधेसको लागि विशेष विशेष प्रोग्रामहरू ल्यायो। त्यस्तै अब मध्य पहाडी भेगका लागि हामीले छुट्टै विशेष योजनाहरू ल्याइयो।
जसलाई हामीले मझौला नदी नियन्त्रण अन्तर्गत दुई क्याटेगोरीमा बाँट्यो। त्यो तपाईँको पहाडमा पनि लागू भयो र त्यो मधेसमा पनि लागू भइरहेछ र यो धेरै इफेक्टिभ प्रोग्राम छ। अब जस्तो उच्च पहाडी नदीहरू पनि कतिपय जिल्लामा विभीषिका नदीहरूबाट आइरहेकोलाई व्यवस्थापन गर्नको लागि उच्च पहाडी नदी नियन्त्रण कार्यक्रम लागू भएको छ। यस विभागले 75 जिल्लामा नदी नियन्त्रण कार्यक्रमलाई प्रभावी रूपमा सञ्चालन गरिरहेछौँ र कुनै न कुनै प्रोग्राम या एकभन्दा बढी प्रोग्राम हरेक जिल्लामा लागू भएको अवस्था छ।
विभागले नदी कटानका कारण जोखिममा परेका देशका विभिन्न सहर बजार, सदरमुकाम संरक्षणका लागि पनि काम गरिरहेको उपमहानिर्देशक झा जानकारी दिनुहुन्छ।
कतिपय सदरमुकाम हाम्रो जुन छ ठूला ठूला नदीको छेउमा अवस्थित छ र त्यस्ता जोखिमलाई पनि व्यवस्थापन गर्नका लागि पनि हामीले आफ्नो प्राथमिकतामा राखेका छौँ र गाउँ गाउँमा पनि गाउँपालिकाहरूमा पनि मुख्य मुख्य जुन बस्ती र टारको संरक्षणलाई पनि हामीले प्राथमिकतामा राख्ने गरेको छौँ।
जनप्रतिनिधि चयन भई आएको वर्तमान अवस्थामा अब यस्ता काम गर्न अझ सजिलो भएको उहाँको भनाइ छ।
पूर्ण रूपमा जब 75 जिल्लामा स्थानीय सरकार आउँछ र उनीहरू जुन छ एकदम आफ्नै स्वशासनको जुन मोडल अहिले संविधानले दिएछ र हामीसँग जुन हातमालो गरेर आउँदो दिनमा कम्ती भन्दा कम्ती स्रोतमा हामीले बढीभन्दा बढी प्रभावी कार्यक्रम गरेर अझ यो जलोत्पन्न प्रकोप व्यवस्थापन जुन छ अझै प्रभावकारी रूपमा हुनेमा हामी ढुक्क छौँ।
विभागका senior division engineer Arvind Kumar गुप्ताले नदी कटान र क्षति रोक्न केही जग्गा दिएर भए पनि ठूलो भूभाग जोगाउन जनताले उदारता देखाउनु पर्ने तर्क गर्नुहुन्छ।
अब तपाईहरुको जग्गाहरू, तपाईहरुको सम्पत्तिहरू नोक्सान भइरहेछ भने त्यसमा चाहिँ भूमि तपाईहरुले दानै गरेर गरिदियो भने नेपाल सरकारले तपाईको ठाउँमा बाँध बनाएर तपाईहरुको जग्गा जमिन सम्पत्तिहरू जोगाइदिन्छ। त्यसकारणले त्यसमा चाहिँ तपाईहरुले जग्गाको माया नगरेर अनि त्यसमा तपाईहरुले दिनुहुन्छ भने त्यसमा चाहिँ निर्माण काम नेपाल सरकारलाई बनाउने राम्रो हुन्छ।
जोखिमयुक्त नदी किनारमा संरक्षणका काम गर्न जग्गाको अभाव भएको उहाँको भनाइ छ।
कम्तीमा कम्ती जग्गा जाओस्, अलिकति त्यसलाई खुम्च्याउन सक्यो भने पनि हामीले खुम्च्याउने प्रयास गर्छौँ। अब त्यसमा त्यो ठाउँमा चाहिँ हामी नदी नियन्त्रणका अरू संरचना बनाएर त्यसलाई चाहिँ बनाउन तयार गर्छौँ। त्यो चाहिँ हाम्रो हिसाब छ। अब त्यो हिसाबले चाहिँ टेक्निकली हिसाब किताबले नेपाल सरकार तयार छ। त्यसकारणले अब स्थानीयवासी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो अनुरोध के छ भने यो पाटोमा नेपाल सरकारको पोलिसी छैन, त्यसकारणले यो पोलिसीमा एक्सेप्ट गरेर हामीलाई सहयोग गर्नुहोस्। नेपाल सरकार तपाईँहरूले सहयोग गर्ने बचाउने कटिबद्ध छ।
राष्ट्रकै महत्त्वपूर्ण कार्यक्रममा पर्ने राष्ट्रपति चुरे संरक्षण कार्यक्रममा विभागका विभिन्न निकायले ठाउँ ठाउँमा संरक्षणका काम गरिरहेका छन्। कतै जनताको तटबन्ध कार्यक्रम फिल्ड कार्यालयले, कतै डिभिजन कार्यालयले, कतै सब डिभिजन कार्यालयबाट संरक्षणका काम देशैभर भइरहेका छन्। नदीका दुवै किनारका विभिन्न संवेदनशील क्षेत्रमा तटबन्ध पनि भइरहेको छ। यस अन्तर्गत हिमालदेखि भारतको सीमासम्मका नदी किनारमा संरक्षणका काम सञ्चालन भइरहेको छ। संरक्षणका यस्ता कामले मुलुकको माटो जोगिएको छ। माटोमै जीवन देख्ने जनताको धन सम्पत्ति संरक्षित भएको छ। विगतमा विपत्तिको बाटो बनेका प्राकृतिक सम्पदा वा नदी नाला आज राष्ट्रका गहना बनेका छन्।
हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।